राइनास नगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 57,84,24,000 रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। नगरसभाको 16औं अधिवेशन मार्फत सार्वजनिक गरिएको बजेट शिक्षा, स्वास्थ्य, कृषि तथा रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेर ल्याइएको जनाइएको छ। नगरपालिकाको मंगलबारबाट सुरु भएको अधिवेशनमा नगर प्रमुख तथा सभाध्यक्ष खड्गबहादुर गुरुङले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो भने उपप्रमुख पुष्पराज खनालले आगामी वर्षको बजेट प्रस्तुत गर्नुभएको थियो। नगर प्रमुख गुरुङले स्थानीय जनताको आवश्यकता र प्राथमिकताका आधारमा समावेशी नीति, कार्यक्रम तथा योजनाका साथ समृद्ध राइनास निर्माणको आधार तयार पारिएको बताउनुभयो। नागरिकलाई सहज सेवा प्रवाह र पर्यटन प्रवर्धन मार्फत नगरको आर्थिक समृद्धिमा योगदान पुग्ने अपेक्षा लिएका छौँ, उहाँले भन्नुभयो। नगर उपप्रमुख खनालले चालु र पुँजीगत खर्चसहित नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 57,84,24,901 रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो। साथै उहाँले न्यायिक समितिको प्रतिवेदन, आर्थिक ऐन तथा विनियोजन ऐन समेत नगरसभामा प्रस्तुत गर्नुभयो। सभामा प्रमुख प्रशासकीय अधिकृत धनेश्वर पौडेलले चालु आर्थिक वर्ष 2081-82 को पालिकाको कार्य प्रगतिको विवरण प्रस्तुत गर्नुभएको थियो। मंगलबारकै नगरसभाले प्रस्तुत नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित गरेको छ भने बजेट छलफलपछि पारित गरिने कार्यसूची तय गरिएको छ। कार्यक्रममा नगर कार्यपालिकाका सदस्य, वडा अध्यक्ष, वडा सदस्यहरू, विषयगत शाखा प्रमुख, कर्मचारीहरू लगायतको उपस्थिति रहेको थियो।